झार्नुहोस् यहाँबाट, यतापट्टि हाल्दै अलिक गरम हेर्नुहोस्, यहाँबाट चढ्दै जान्छ।
अलि उचाल्नु नि यार, खास तिमीहरूले राम्रो एउटा बकेट सेटिङ गर्दैनौ,
त्यसलाई
के भन्ने त्यसलाई?
कपडा हिँडिदियो यहाँ।
कपडा तान्नु त अलिकति मिलाएर चाँडो।
हजुर।
एउटै खाना
हजुर, राइजा खाने भने।
त्यही नाम
निकाल्नु पऱ्यो फोटोग्राफर। फोटो भने ऱ्यान्डम
को बस्छ त अहिले?
काँचदिन छोडिदियो भयो, एउटा काँच्यो नि कोक पारेर भित्र, कोक पारेर भित्र हालिदेऊ।
हलभित्र होटेलभित्र पुग्यो। यहाँ होटेलभित्र आउनु नि, सिधा आउनु।
निजी क्षेत्रको खास गरी यसको प्रमुख भूमिका छ, किनकि र त्यो नेपालको पर्यटनमा हेर्नुहुन्छ भने निजी क्षेत्रकै ठुलो लगानी प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सेफ एसोसिएसन सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि नेपालको यो अभियान चलेको छ, यो अभियानलाई हामी एउटा नयाँ प्रोडक्टको रूपमा र सातैवटा प्रदेशमा विशेष गरी उहाँको रैथान र चाइना टाउनको कुरा गर्न चाहन्छु र म अनुरोध गर्न चाहन्छु यसलाई दुई भागमा हेरियोस्। एउटा
सदस्य आज व्यवसायमा संलग्न रहेर काम गर्ने सिलसिलामा करिब 30-32 वर्ष अगाडिको सन्दर्भलाई हेर्ने हो भने त्यति बेला झन्डै झन्डै नेपाली खानाको हाम्रो यो रेस्टुरेन्ट बजारमा नगण्य उपस्थिति नै थियो जस्तो मैले देखेको थिएँ। र त्यति मात्र होइन, ग्राहकहरूको पनि उपस्थिति नेपाली रेस्टुरेन्टहरूमा हुन्छ। रेस्टुरेन्ट खोल्यो भने त्यसको चाहिँ लक्षित ग्राहकहरू विदेशी पर्यटकहरू नै हुन्थे, ठमेलमा होस्, न्यु रोडमा होस्, दरबारमार्गमा होस्। र रेस्टुरेन्टहरू पनि विशेष गरी खानाको चाहिँ बजार प्रवर्धन भएको छ र नयाँ पिँढीले अब घरमा मात्रै होइन बाहिर चाहिँ खाइरहनु पर्ने पनि सिलसिलामा बाहिरी देशहरूमा जस्तै अवस्था मेरो सानेपा घरको एरिया पहिला त काठमाडौँको काठ भनेर चिने सम्म टन्नै यो रेस्टुरेन्ट अब चिनिने चाहिँ रूपमा यसरी विकास भइरहेको छ। र त्यो रेस्टुरेन्ट यति पपुलर भयो कि त्यहाँ चाहिँ एकदम अलिकति स्थानीय आफ्नो घरमा केटाकेटीदेखि खाइरहेको खानाको फ्लेभर अलिकति मिस गरेको अवस्थामा 15-20 मिनट आधा घन्टा हिँड्दाखेरि एउटा नेपाली रेस्टुरेन्ट चाहिँ भेट भइहाल्छ।
धन्यवाद नेपाल पर्यटन बोर्डका कार्यकारी। यसै गरी विभिन्न सङ्घ संस्थाहरू हामीसँग रहनु भएको छ, जस्तै ग्लोबल नेभलेज, यसै गरी Kamal College of Management and Technical Science, International College, Manaslu World College, Global Academy of Tourism and Hospitality GATE, त्यसै गरी।
यस सभाका सभापति पर्छ भनेर हामी सधैँ भनिरहेको छौँ। आज यस्तो एउटा कार्यक्रममा आउन पाउँदाखेरि मलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र रैथाने चुलो आम नेपाली टेलिभिजनबाट आएको र हामी सबै मिलेर हाम्रो
धन्यवाद पूर्व मन्त्री तथा राष्ट्रिय एकता परिषदका संयोजक नेकी शमशेर राणाज्यूलाई। यसपछि संक्षिप्त
त्यो पनि यसमा लिङ्क हुन्छ होइन, र नलेजको पनि कुरा हुन्छ, स्किलको पनि कुरा हुन्छ, धेरै कुरा चाहिँ यसलाई समायोजन गर्न सकिन्छ। र यो चाहिँ
अलिकति स्थानीय आफ्नो घरमा केटाकेटीदेखि खाइरहेको खानाको फ्लेभर अलिकति मिस गरेको अवस्थामा 15-20 मिनट आधा घन्टा हिँड्दाखेरि एउटा नेपाली रेस्टुरेन्ट चाहिँ भेट भइहाल्छ।
हामी पूर्वमा, पश्चिममा र सगरमाथा बेस क्याम्पमा पनि हामी 84 व्यञ्जनलाई चाहिँ खुवाउन सफल हुनेछौँ भन्ने एकदम